ल ओइ रेडी, ल बाजे पनि नाच्नुहुन्छ अरे।
ल चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। अरे उहिलेको बाजेको पालामा मकै छै ए मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, ठिक देख्दिन क्या मालुम तिम्रो चालामा, चट्ट कपाल क्या मालुम कैयोले कोरेर, ए ए गर्दा।
ल अब हामीले गाउँतिरको सबै वृक्षारोपण सकेर अब डोकोमा फेरि बोकेर हामी अस्ति बाँध लगाएको ठाउँमा जाँदैछौँ।
म मऱ्यो त्यसमाथि।
सम्पूर्णमा नमस्कार, म सुरेन्द्र साम्पाङ राई। अनि आज हाम्रो वृक्षारोपण कार्यक्रमको आज दोस्रो दिन। पहिलो दिन हामीले आधा उधी काम गरेको थियौँ, त्यसपछिबाट यता आउनु।
ए यता।
अनि त्यसपछिबाट आज अरू बेला चाहिँ हामीले मौखिक रूपमा चाहिँ अब उहाँलाई यो जिम्मे हो, यो उहाँलाई यो जिम्मा भनेर दिन्थ्यौँ। त्यसै गरी आज मैले एउटा व्यवस्थित तरिकाले एउटा कार्ड दिने, यो चाहिँ अब स्वयंसेवक कार्ड होइन। यो मान्छेलाई यो दिएको व्यक्तिले चाहिँ सबैजनाले ह्यान्डल गर्नु पर्यो, लिड गर्ने क्षमता जो व्यक्तिमा छ त्यो व्यक्तिले पाउने हो यो। अनि अब यहाँनिर अब हाम्रो सर्वप्रथम त यो म अब अभियानकर्ता एउटा मेरो लागि बनाएको छु यो कार्ड होइन। अब कृष्णबहादुर अङ्कलले मलाई आएर लगाइदिनु पऱ्यो होइन।
हात त यस्तो छ।
अनि त्यसपछिबाट सुरुमा कृष्णबहादुर अङ्कललाई एउटा म लगाइदिन्छु। आजको एउटा अभियानकर्ता उहाँ हो, अभियानकर्ता नभने एउटा स्वयंसेवक। आज ताली बजाउँ सबैले, तालीजना। ल आज एकजना आज उहाँ ढिलो गर्छ नि आउनुलाई।
यता लाइभ गर कान्छा।
यो चाहिँ अनि मेरो अब यो म अभियानकर्ता अभिकर्ता एउटा मैले त्यस्तो खालको बनाएको छु एउटा। त्यसपछिबाट एउटा हाम्रो मनोज अङ्कललाई एउटा हामीले यो दिँदैछौँ। यो चाहिँ अब जुन जुन कार्यक्रम गरिन्छ त्यो त्यो कार्यक्रमपछि फेरि ल्याएर हामी क्लब घरमा राख्छौँ। अनि फेरि अर्को कार्यक्रमको लागि फेरि को तोक्ने, कहिलेकाहीँ अब कृष्णबहादुर अङ्कल आज हुनुहुन्छ भोलि नहुन्छ, भोलिको दिनमा फेरि अर्कोजना आयो भने अर्कोजनालाई दिने हो यो। यो चाहिँ अब ताली पड्काउँ, मनोज अङ्कललाई एउटा दिएको छु मैले यो। त्यसै गरी यो एउटा हाम्रो विनय राईज्यू, विनय राईज्यू पनि एकदम अग्रसर अहिलेसम्म एकदमै कुनै दिन पनि उहाँले घाम पानी नभनिकन उहाँ एकदम डटिराख्नु भएको छ, खटिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन्छ हामी। त्यसै गरी महिलातर्फ हाम्रो निर्मला विक मेरो श्यामालाई पनि एउटा यो लगाइदिइहालेँ मैले। त्यसपछिबाट एउटा अहिले हाम्रो अरू आउँदै हुनुहुन्छ, कतिजना भयो हाम्रो खोइ आशा राई, आशा राई पनि ढिलो गर्नुभयो, त्यही पनि उहाँहरूलाई लागि मैले एउटा राखिदिइरहेको छु। आशा राई छिटो आउनु पऱ्यो, छिटोभन्दा चाँडोभन्दा चाँडो। एउटा त्यसै गरी रोहित भाइ पक्री त एउटा।
रोहितलाई अनि रबिनलाई एउटा दिनु पर्यो।
रबिनलाई। त्यसै गरी आशा राईलाई पनि एउटा ताली बजाउँ सबैजनाले। नमस्कार। अब यसै गरी एउटा रोहित भाइलाई, मेरो रोहित भाइ युवा, यो सक्रिय युवा, यसको लागि चाहिँ अब मेरो भाइहरूको लागि सम्मानपत्र पनि छ अहिले सबै। नमस्कार। सम्मानपत्र रबिन भाइ, अब त्यो मोबाइल पक्री त रबिन पनि आउँदैछ।
रबिनको पालो।
यो एउटा एक्स्ट्रा ल्याइदिएको थिएँ क्या मैले। ल अब आइज ल। त्यसै गरी आज अब अर्को सक्रिय युवा उहाँहरूले चाहिँ अब सम्मानपत्र अर्को पनि पाउँदैछ पत्र, यो हाम्रो पत्रहरू रहिरहेको छ। यो चाहिँ आजको हाम्रो यो आजको नेतृत्व गर्ने, आज मान्छेलाई कहाँ कहाँ खटाउने, कता कता के के गर्ने भन्ने कुराहरू यसमा छ। त्यसै गरी हाम्रो एउटा यहाँ फेरि प्रमाणपत्र पनि सम्मानपत्र हामीले लिएर आएको छौँ। यो चाहिँ अब मेरो डिजाइनमा मेरो छपाईमा बनेको छ सम्मानपत्र।
पानी आउला
घाम पानी सानो पानीले हामीलाई रोक्न सकेको सक्दैन। यसमा के लेखेको छ मैले सुन्नु होला, राम्रोसँग पढाउँछु, पढेर सुनाउँछु। यसको यस्तो छ, गोधुली युवा समूह मैना राइटोल त्रिनपा 1 उदयपुर, स्थापना 2056 सालमा हाम्रो क्लब स्थापना भएको है। अनि श्री भनेर यहाँ छोडिएको छ खालि, यहाँ चाहिँ व्यक्तिको नाम लेखिन्छ, को को व्यक्तिलाई दिने हो, सक्रिय युवालाई भनेर मात्रै हामीले मध्यनजर गरिएको छ। उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 1 मैना राइटोल निवासी एक सक्रिय युवा समूह युवा हुनुहुन्छ र सामुदायिक विकास, स्वच्छता अभियान, श्रमदान तथा सामाजिक कार्यहरूमा निरन्तर सक्रिय सहभागिता जनाउँदै आउनुभएकोमा गोधुली युवा समूह उहाँको यस योगदानको उच्च सम्मान, उज्जवल भविष्य साथसाथै थप उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान प्रदान गरिन्छ भनेर भरे हामी कार्यक्रम चलाउँछौँ। अहिलेको लागि ताली बजाउँ र कार्यक्रमको अब शुभारम्भ गरौँ। अब बिरुवा बोक्दै हामी आजको सुरुवात हामीले नयाँ बस्ती सकेर यतातिर आउनेछौँ है। त्यसपछिबाट हामी त्यता सकेर आएर कार्यक्रम गर्नेछौँ, खाजा नास्ता खानेछौँ है। र सम्पूर्ण युवा टोलीहरू अब रेडी छन् वृक्षारोपणको लागि। ल ढोक्से लिनु जानु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना रहेछ। 14 14 दुना 28वटा आउँछ एकचोटिमा। ल ल जानु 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 अङ्कल।
म यहाँ बिरुवा रोप्ने बस्छु होइन, बिरुवा।
राम्रो छ यो। कसको आइडिया तपाईँको?
यो मेरो आइडिया।
ल धन्यवाद। ल तिनवटा लिएर आउनु रहेछ। जानु जानु अगाडि जानु। धेरै नै आयो क्या त, राम्रो राम्रो। यो तल्लोबाटको त होइन नि, यो उहाँको जम्मा भएको मात्रै होइन। ल ल ल हजुर, छोड्दै छोड्दै जानु, छोड्दै छोड्दै जानु, छोड्दै छोड्दै जानु। जोर।
त्यहाँ रोपेको होइन, त्यहाँ मैले त म क्यान्सल गर्नु लगाएको त्यहाँ। ल राम्रो छ है। ल है। एक्लै हो तिमी गोठाला?
होइन, टिममा हुनुहुन्छ।
ढोक्से बोक रबिन भाइ, ढोक्से। औँला रोप्दै न, रोप्दै, केही फरक पर्दैन। हान्दै रोप्दै।
अमला त यहाँ त
होस् न, केही हुँदैन क्या, एक दुईवटा बिरुवा। नमस्कार फुपै।
नमस्कार हजुर।
तपाईँलाई यो हाम्रो काम कस्तो लागिरहेछ, केही भन्नु पर्यो क्या?
ठिकै छ।
राम्रो छ कि? यो गाउँ पनि जङ्गल छ अलरेडी, जङ्गल अझै जङ्गल बनाउने हो भन्ने त जस्तो लागेको छैन नि?
छैन, यसको अब यसको उनी बेग्लै छ नि त।
बेग्लै खालको छ नि प्रजाति। हजुर, अशोक।
असौको बोटमा सिसौको फेदमा लुकिराखेको थियो माया।
ल फुपै धन्यवाद। ल फुपै हेर्दै हेर्दै जानु है। कहिलेकाहीँ गोठालाहरूले, गाई गोठालाहरूले, यिनीहरूले यो अब गाईहरूले भत्काइन्छ, यिनीहरूलाई जसको गाईले भत्काउँछ गाडा भनिहाल्नु फुपै है।
म देख्दिनँ, अघि चाहिँ ऊ त्यहाँ पर यो बाटोको यता जाने बाटो नेरी उखलेर उता लडाइराखेको, अनि फेरि उखलेर ल्याएर अनि त्यहाँ गाडिदिएर अनि गएको।
ठिक पार्नुभएछ फुपै।
गाई बस्तुहरूले यस्तो गर्यो भने उखल्छ के।
हो, ठिक ठिक। रोप्छ अहिले। ल हाम्रो यतातिर ढोक्से सबै लगाइसकेको छ हामीले। त्यसपछिबाट यता जङ्गलतिर पनि सबै ढोक्से नै ढोक्से छ अहिले हाम्रो। पर यहाँदेखि 100-200 मिटरसम्म परसम्म पनि हाम्रो ढोक्से लागेको छ। बिरुवाहरू थरी थरीको। यो ठुलो एरिया भएको ठाउँमा चाहिँ हामीले ठुलो ठुलो छहारी हुने खालको गुलमोहर अनि चिउरी आदि इत्यादिको सबै बिरुवाहरू लगाएको छौँ हामीले। एकदमै काम राम्रो बृहत रूपमा गइरहेछ अहिले।
मिलेर हामी वृक्षारोपण गर्दैछौँ। अब भ्याउने मात्रै आउनुहुन्छ, नभ्याउने आउनुहुन्न। अब यस्तै छ हाम्रो कार्यक्रम। आज चाहिँ हाम्रो सबै सिद्धिन्छ।
काकी!
फेरि फेरि आउने कार्यक्रममा पनि हामी सक्रिय भएर कार्यक्रम गर्नेछौँ।
काकी! हजुर।
हस् त, धन्यवाद।
ताली! धेरै
धेरै धेरै धन्यवाद श्यामा निर्मला विश्वकर्मालाई। त्यसै गरी आज सबैजनालाई चाहिँ मैले बोल्ने पालो पालो दिन्छु। आज सबैजना बोल्नुपर्छ, सबैजना है।
भन्दै अब
अब युवा
पालो भएको छ।
त्यसै गरी अब हाम्रो यस मैया राई टोलको सक्रिय युवा हाम्रो विनय राईज्यूलाई पनि यो माइक दिएर दुई चार शब्द राखिदिनु होला।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अझै पनि म अपरिचित नै छु, एक किसिमको महसुस मलाई लाग्छ। त्यो महसुस चाहिँ धेरै जसो मान्छेहरूसँग मैले अझै पनि सहकार्य गरिसकेको छु जस्तो मलाई लाग्दैन। ठिक छ एकदम होइन, हामी एकदम चेतनशील प्राणी भइसकेपछि अहिले हामी यो चेतनामा पुगिसकेको छ कि हामीले आफ्नो गाउँ आफै बनाउनु पर्दो रहेछ भन्ने एक किसिमको चेतना तपाईँ हामीमा आइसकेको छ। र अहिले हामी साथसाथै हामीले सहकार्य गर्दै गर्दै गएर हामीले बाँध लाउनमा त्यति ठुलो खोलालाई चाहिँ बाँध लाएर हामीले लगभग गाउँ बचाइसक्यौँ है। त्यसपछि हामीले वृक्षारोपण आधा भन्दा बढी नै गरिसकेको छ। अब 1-1.5 घन्टा खट्दाखेरि हामीले आजको वृक्षारोपण सक्छौँ। त्यसपछि हामीले कुनै न कुनै हामीले एउटा समुदाय यो घर आँगनमा चाहिँ हामीले अन्य कुनै न कुनै चिजहरू हामी प्रत्येक शनिबार गर्छौँ है। यो चिजले हामीलाई एक किसिम हौसला प्रदान गर्नुहुने विशेष गरी म हाम्रा सुरेन्द्र साम्पाङ सरलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र म यही जोरदारका साथमा यही भन्न चाहन्छु कि हाम्रा सुरेन्द्र साम्पाङ अहिले जुन अग्रपङ्क्तिमा चाहिँ म हिँड्छु, तिमीहरूले साथ देऊ भन्ने ठाउँमा हुनुहुन्छ अहिले, उहाँलाई हामीले भरपुर साथ दिनुपर्छ। तपाईँ हामी कुनै दिन कुनै खेर पनि हामीले प्रत्येक शनिबारमा हामीले यो भ्याएन त्यो भ्याएन हो, मुठी खाएर मुरी उब्जाउने दिनहरू छ होइन, समय छन्। तर प्रत्येक शनिबार चाहिँ हामीले नहिचकिचाइकन घरबाट प्रत्येक एकजना उपस्थित हुँदा पनि हामीले 50-60 घर मैले सुन्दाखेरि 50-60 घर मैले गाउँघर मैले भिजिट गरेको छैन होइन, त्यतिजना उपस्थिति हुँदाखेरि हामीले कुनै पनि कामहरू हामीले सहज तरिकाले सम्पन्न गर्न सक्छौँ।
तेरो बोल्ने पालो आउँछ अहिले।
सबैमा यो किसिमको चेतना अझै पनि नभएको भए यो चेतना जागरुक गर्नुपर्छ भन्ने मेरो भनाइ। यति छोटो शब्द मैले यही टुङ्ग्याउन चाहन्छु। आभारी छु अझै पनि सम्पूर्णले हाम्रा सुरिन साम्पाङ राईलाई चाहिँ साथ दिनुहुन्छ। मबाट त भइ नै हाल्छ होइन, जसरी भए पनि म यही प्रतिबद्धता जनाउँदै अब हाम्रा सुरिन साम्पाङलाई नै माइक्रोफोन चाहिँ मैले हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद होनहार युवा हाम्रा यसै राईटोलवासी विनय राईज्यूलाई। त्यसै गरी आफ्नो दुई चार शब्द राखिदिनु हुन।
तर आज पनि कसको पालो उहिलेको भए पालो मोल बेनिफिट राम्रो सिचुएसन राम्रो, तर बिरुवा बचाउनु पर्छ, रोपेर मात्रै हुन्न, त्यसको धेरै सामान सुधार गर्नुपर्छ।
बताउनुपर्छ, मल लगाउनुपर्छ।
आफ्नो कर्तव्य नमुना दिइरहेको छ सुरिनले हो काम गर्नु भनेको। उहाँलाई धेरै त भन्दिनँ म, अलिकति 50% मात्रै भन्नु पर्ला कि जस्तो लाग्छ, 50%। तर उहाँले चाहिँ 50 भन्नु आइपुग्नुहुन्छ। तर देशको लागि कसले पनि नगरी यो बाटो कसले पनि सोचेको थिएन। यो बाटो राम्रो रोडमा बिरुवा रोप्नु धरान्छ, तर काहीँ तर यो वनमा कतिलाई वनमा बदनाम भइरहेको तर त्यस्तो काम नगर्नु। म मऱ्यो देशमाथि र यो भन्ने।
आज हाम्रो छोटो मिठो कार्यक्रम गर्दा गर्दै अब यहाँनिर हामी विश्राम गरेर सबै ठुलो टोलीहरूलाई चाहिँ वृक्षारोपण गर्न पठाएको छु। त्यसपछि मैले सानो टोलीहरूलाई चाहिँ यहाँनिर नाच्नुलाई रेडी। ल बाजे, बाजे तपाईँ गीत गाउने न नाच्ने। 1 2 3 गो। छोडिदेऊ है, ओइ तिमीहरू नाच्ने। बाजे गीत गाउनु तपाईँ, ल तपाईँ गीत गाउने। ल ल ल बाजे ल। अस्मिनी नाच। चट्ट रुमाल क्यामेरामा गाइदिनु न गीत तपाईँ, म गाइदिनु। ल ओइ रेडी। ल बाजे पनि नाच्नुहुन्छ अरे।
ल चट्ट रुमाल क्यामालु कोटेको खल्तीमा, ए चट्ट रुमाल क्यामालु कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। अरे उहिलेको बाजेको पालामा मकै छै ए मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, ठिक देख्दिन क्या मालुम तिम्रो चालामा, चट्ट कपाल क्या मालुम कैयोले कोरेर, ए ए गर्दा लु, ए गर्दा। ल है ल, हाम्रो अब यहाँ रक्सी जाँड खाइँदैछ। ल ल ल ल ल, बधाई छ बधाई। के हो यो? खै एउटा चौबेटले त यहाँ, ए एउटाले अलि धेरै धेरै खोज्छ नि। दाना धेरै, दाना नझरेको, दाना झिक्छ। ल राम्रो चिसो आयो। गुड। गिलास पुगेन, गिलास गिलास पुगेन, गिलास निकाल, निकालेर निर्मल दिदीले दे। त्यो गिलास जाबाइ नफाल्ने एक ठाउँमा है हाम्रो टोलीहरू। हामीले यहाँ खाजा खायौँ भने थाहा नहोस् कसैलाई,
भोलि पछि ए अचेल भोलि त जोत्दैन र धन्न भए त जोत्दाखेरि त हलोको टुँडो त्यो गिलासमा लगाएपछि त भइरहन्छ।
काम पुगिहाल्ने। ल अब हामीले गाउँतिरको सबै वृक्षारोपण सकेर अब डोकोमा फेरि बोकेर हामी अस्ति बाँध लगाएको ठाउँमा जाँदैछौँ। ल कृष्णबहादुर राई पक्रिनु पर्यो एकचोटि। ठुल्ठुलो पात भएकोहरू बोक्नु दिनु पर्यो, समात्नु छोडिदिउँ। ल धन्यवाद। सोल्टी यो राख्नु, पातहरू सबै राख्नु। अनि यो ठुल्ठुलो बिरुवा, ठुल्ठुलो पात भएकोलाई बिरुवाहरू लिएर जाउँ त।
भाइ
खोइ खोइ खोइ, छिटो छिटो, लाने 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 लाने।
यो पनि लाने।
यो फुल पनि लाने, यो पनि कुन फुल? यिनीहरू गणेश फुल बोकेर हिँड्नु न।
त्यो पिपल।
पिपलहरू, पिपल पनि चाहिन्छ। पिपल कति छ?
दुईटा छ।
सोल्टी, पिपल यो पिपल निम्न वनमा राख्नु।
पिपल एउटा चाहिन्छ पनि भने एउटा।
लागि मात्रै हो।
होइन, पिपल एउटा छ, एउटा छ पिपल। अरू पनि
त्यहाँनिर त घाँस काट्दा सिधै दिन्छ हौ।
कहाँ? कसले काट्छ घाँस? पिपल लगाउनु त बाँध पनि भयो।
यसरी ल बोकेर हिँड।
छ यत्रो पिपल छ त यहाँ। एउटा मात्रै हाल्नु भयो, एउटा मात्रै।
पिपललाई माथि राख्दा न।
बेल त दुईटा कि तिनवटा थियो त।
हिँड्नु न, हिँड्नु, हिँड्नु, हिँड्नु न। क्वेसन नगर्नु न। ओ, दाइ, काका, तपाईँ चाहिँ गएर त्यहाँनिर काम लगाउने चाहिँ को छ त्यहाँ रोपाउने चाहिँ?
कोही छैन।
सबै
यहाँ डोको समातिरहेको छु त, अनि के गर्छस् हौ? ला, तपाईँले यहाँ ठाउँ अहिले। खालि मलाई नै देख्छ कि यसलाई गराउनु चाहिँ। बेल हो कि बेल?
कटहर।
बेलै हो यो।
कटहर यहाँ, यहाँ।
बेल हो क्या सुँगुर?
कटहर कुन हो दादा? कटहर हो त्यो, कटहर हो।
चारवटा छ बेलको बिरुवा।
यो चाहिँ बोक्दै हिँड्नु न, बोक्दै हिँड्नु।
यो अशोक, अशोक, अशोक।
ल, फुच्चा यहाँ आइज।
दिप्सुन।
सबै कटहर हो, सबै कटहर हो, बुने। कटहर नबोक, कटहर नबोक। कटहर हो, सब कटहर हो, सब कटहर।
कटहर हो त्यो दिदी।
केटा, तैँले यो चाहिँ यो किन यहाँ राखेको? यो काम छैन यो। मरि त सकेछ। यो पिपल, पिपल उहाँकोमा लगाऊ। सिङ्गलको बिरुवा यहाँ रहेछ त, अघि उसले मागेको थियो होइन?
म दिन्छु
के हो? सिङ्गलको बिरुवा।
अहिले म विनियोजन गर्छु कि, अहिले म बाँड्छु भनेर सबै लेखेर बाँड्छु मैले बाँड्ने कुरा। कतिवटा? एउटा, अर्को, त्यो दुईवटा उतापट्टि उहाँको रोप्नु लागि अब यहाँ कामै काम छ, रोप भाइ। हामीले यो बचाएको भाग यति यति छ। अब यो बचाएको भागमा पनि हामीले वृक्षारोपणमा अब ठुल्ठुलो हाँगे रुखहरू धेरै हाल्न गइरहेको छौँ। यो कर्मीले हामीले यस्तो छ भने अब अस्ति दुई ठाउँको यहाँ अलिकति फुटाउनु खोजेको थियो, त्यसपछि त्यहाँ, त्यसपछि त्यहाँ। अनि अहिले ढुङ्गा स्थानीयहरू सबैजना उताको गाउँको वृक्षारोपण सकेर हामीले ल्याएर झ्याप्पै झ्याप हाल्दैछौँ। अब ढुङ्गा फुरुरु बना, मल हाल्ने, अर्को शनिबार पनि मल हाल्ने भनेपछि यो नदाग्ने कुरा हुन्छ यहाँ बलुवामा। ठुलो। ठिक। अहिले त ठिक हो है। भन्नु न त्यहाँनिर टुलीहरूलाई भन्नु न। यताको त नचलाउँ, बाँधको त चलाउँदै नचलाउँ होला नि सर भनेको। तोरुरके अब कथी कथी करे यो हमार युट्युब च्यानल तोरुरके छौ थाहा, तोरुरके थाहा छौ कि नै छौ? हमरा नाम भ्लग विथ साम्पाङ छौ। हम एते मैना राइटोलके भ्लगर छियै। हमरा नाम युट्युबमे भ्लग विथ साम्पाङ छे। यता या, एने, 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 एने या, यही बाटो जाइले पर्छ, एने या। यी बिरुवा जे हमने रोप्ने छे, यी तोरुरके कथी देखले, एने घेर त देख ताक त। दुःख छे कि नै छे यी रोपैमे? दुःख छे नि। अब तोरुरके बकरी चराइबी त, एकरा खाइबी त हमरोरके बहुत टेन्सन हेतै ने। यी बाँध कथीले लगाइलियो हमरोरके? हाँ, यी बाँध लगाइलियो ताकि यी भल बाढी आके हमर गाउँमे नै ढुकैले, ठीक है? एते हमर गाउँ ढुकते त हमर गाउँ सब ल्या जेते ने। तब हम वही खातिर ये बाँध लगाइलियो ना। वही माथि चल, वही बाटे, वही रास्ते। तोरुरके अब यही, ये त कर्मी छो, ये कर्मी बाँधके ऊपर माथे, ये कर्मीके ये बाँधमे चढेले नै हेतै तोरुरके, बुझली? यही बाँधमे चढेले नै हेतै। यी सब जुन हमरोरके लगाइ छे नि बिरुवा, यी बिरुवा तोरुरके जतन करेले पर्तै। यी बिरुवामे बाख्री एतो त, गाई माल एतो त हकारेले पर्तै, बुझली? हाँ, यही बिरुवामा छै नि, यी बिरुवा। हाँ, इटामे चराले हेतै, तर इटामे चराले नै हेतै। यी देख त यता बुनु, दया सुन, एने देख, बौआ सुन, यी बिरुवा बकरी एनङ करके खाइते त बकरीके वही माथे, वही बाटे, वही पर भगाइले पर्तै, ठीक छे?
हाँ, ई चुड़ैल के गाछ छै, कथी कथी गाछ छै। पाछे ई जब फलतो त तोर के रे खाइले हेतो। अब लताम छो, एमे लताम छो, बेल छो, चिउरी छो, एने कटहर छो, अनेक चीज छे एमे, बुझली? अब तोरुर के एकरा बचाइले पर्तो त पाछे तोरुर के गाई माल चराइले हेबी त तोरुर के भोक लाग्दो त कलौ नै आनैले पर्तो। यी लताम एने फर्तो त तोरुर के अपने से यता टिप के खाइले हेतो ने, खाइले देबो, खाइले देबो। तर तोरुर के एते यी बचाइले पर्तो, यी बाँध में, बाँध के ऊपर में चढ़ेले नहीं हेते, बुझली? तोरुर के बाख्रा क्या क्या टा छो, हम सब एते टिपलिए ने। तोरा शीतल के कति हेक्टर छो यता, के रे तोर बाप के नाम कथी? महेश के कति छो, दिनेश के कतेक छो, मोती के कति छो, यता सबके कति कति छो, एते हम टिप सक्लियो ना। पाछे तोरुर के एते गाई माल सुन एते चराइची, तोरुर के बकरी सुन एते हमर बिरुवा और तोरुर के बकरी सुन यही बाँध में चढ़ते, हमर बिरुवा खेते त तोरुर के मम्मी पापा के सुङ में बता दिए, ओते चराइले नै हैछे। तोरुर के त लागै छे हमरा शनिबार तोरुर के एते याबै छी ने एते बाख्री चराइले। दोसर दिन, रवि दिना त सोम दिना त मम्मी पापा हेते ने, मम्मी पापा के आज घर में जाके कहि दिए कि ओते बिरुवा लगाइन छो। सुरेन्द्र दाई, ओने मैना राइटोल के सुरेन्द्र दाई, उ पहरिया बिरुवा लगाइन छो ओते। तोरुर के मम्मी पापा वो बिरुवा के जोगाइले पर्तो। तोरुर के ओक में जाके वो बिरुवा के लगाइ वाला ठाउँ में तोरुर के खड़ा होइले पर्तो, बकरी एने माथे आइबैले नै देइले परै छो। ये दे दुई करा ये दे यहाँ। तब मोय कहबी, नै कहबी त यो बिरुवा खेतो त तोरुर के बाबा मम्मी के हम संग में जाके हम एते कहबो, यी हमर बिरुवा एने छो, तोरुर के वही कहिले पर्तो, ठीक है? बुझली? अब सबटा जे जे गोठाला गाई माल सुन चराइले एल छो, ओकरा सुन के सब सुन के यी बात बताइदे कि एते के बिरुवा के संरक्षण करैले पर्तो, जोगाइले पर्तो। नै जगाइबी त यी गाउँ के बगा के खडेरिया खोला ल्या जेतो, स्कुलो के ल्या जेतो, तो हमर गाउँ के अस्तित्व कथी रहते? नै बुझली? बुझली ना बात? हम कथी कहै छियो? यी बिरुवा लगाइले पर्तो, यी बिरुवा के मल लगाइले पर्तो, यी बिरुवा के गाई माल सुन बकरी सुन के खाइले दैले नै हैछो, यी बाँध के ऊपर माथे चढैले नै हैछो। एमे कतेक दिन हाम्रो के पसिना एने काम हम कतेक दिन खटलियो एने तोरो के पता छै ने? यी कतेक हमर यहाँनिर लाग्ने छ समय, हमर मेहनत कति लाग्ने छो, तो बाँध के ऊपर चढैले नै हैछो। ठीक बुझली? अब सब गोरा एने ठारो एक जमा हो त एने, कनेक एने घुसक, बुनु एने या। हाँ, आए त फोटो खिच देबो। त सब गोरा नमस्कार कर एने। नमस्कार कह त। नमस्कार। धन्यवाद कह त।
धन्यवाद।
अब से हमरोर के यी बिरुवा सबके संरक्षण करैले पर्तो।
अब से हमरोर के यी बिरुवा सबके संरक्षण करैले पर्तो।
हमरोर के गाई माल सुन बकरी सुन के एने माथे चरेले दैले नै हैछौ।
हमरोर के गाई माल सुन बकरी सुन के एने माथे चरेले दैले नै हैछौ।
धन्यवाद कह त।
धन्यवाद।
ल धन्यवाद, बाई बाई।